तरफ से हमारा चालू वही
50 रुपियाँ देना है।
8, 10, 11।
बंगाली है।
नमस्ते, good morning DXN.
Morning
Good morning DXN. कहाँ घूमना जाता आप लोग?
Sir, good morning.
एक मिनट।
हजुर सर, बोरिङ त
होइन सर, होइन,
किनभने मैले टाइम धेरै टाइम एकदमै धेरै भयो, एकदम भन्दाखेरि एकदम ओभर टाइम भयो, त्यही भएर बोरिङ हुनु भएको छ कि जस्तो लाग्यो मलाई साथीहरू।
सुरुवात गर्नुहोस्। होइन सर, कन्टिन्यू गर्नुहोस् सर। होइन सर, होइन।
अनि इन्कम पार्ट गर्दाखेरि हेर्नुहोस् त, डिएक्सनले तपाईँले बोनस पनि दिन्छ, स्ट्याटस पनि, तपाईँले बिजनेस अपर्च्युनिटी सबै कुरा। र यदि तपाईँले क्यास पैसा दिनमा तपाईँले तिनवटा प्रोडक्ट यदि सेल गर्न सक्नुभयो भने पिबी पनि आउँछ, पिबीले प्रमोसन हुन्छ र तपाईँले फाइदा दुईटा कफी बेच्नुभयो 18 रुपियाँ कमाइन्छ, तिनवटा कफी बेच्नुभयो भने 27 रियाल कमाइन्छ। अब सोच्नुहोस्, म कतारमा 8 घन्टा काम गर्दा मेरो बेसिक स्यालेरी 27 रुपियाँ, तर यहाँ यदि तपाईँमा खुबी छ भने तिनवटा कफी बेचेर 27 रुपियाँ कमाउन सकिन्छ। साबुन बेच्नुहोस्, दिनकै 30-40 रुपियाँ प्रडक्ट सेल गरेर पनि कमाउन सकिन्छ। नेपालमा आएर पनि बेचेर कमाउन सकिन्छ। नेपालमा मैले हेरेको मेरै ग्रुपको साथीहरू चाहिँ छन्, एक एक दिनमा प्रडक्ट सेल गरेर हजार हजार रुपियाँ, 1500-1500 रुपियाँ कमाइरहेछन्। 1500 रुपियाँ दिनको नाफा कमाए भने एउटा कफी बेच्दा 200 रुपियाँ कमाउँछन्, 5वटा कफी बेचे 1000 रुपियाँ त कमाइहाले। अनि 5वटा कफी बेच्न यहाँ गाह्रो छैन, नेपालमा गाह्रो छैन, त्यसरी कमाइरहेछन्। पेस्ट बेचिरहेछन्, 100 रुपियाँ नाफा आउँछ नेपालमा, 100 रुपियाँ नेपाली। अब 1500 रुपियाँ दिनको कमाए भने उनीहरू घर घरमा जान्छन् बेच्न, दिनको गाउँ गाउँमा जान्छन् बेच्न, मेम्बर पनि बनाउँछन्, प्रोडक्ट पनि बेच्छन् कस्टमर, अनि नम्बर पनि कन्ट्याक्ट लिएर आउँछन्। 1500 रुपियाँ दिनको नाफा कमाए बापत सोच्नुहोस् त 45,000 रुपियाँमा भयो। विदेशमा त्यति गएर काम गरेर पाउँदैन, यहाँ मजाले गाउँ गाउँमा घुमेर घुमेर आफ्नै इच्छा अनुसार घुमेर पैसा कमाइरहेछन्। रिटेल 15 देखि 25% तपाईँ एमआरपी पनि कमाउन सक्नुहुन्छ। दोस्रो कुरा तपाईँले 6 देखि 21% तपाईँ गोरु बोनस लिन सक्नुहुन्छ। जुन 100 पिबी तपाईँले जब गर्नुहुन्छ, यो मार्केटिङ प्लान एकदमै यो स्क्रिनसट गरेर राख्नु होला, लेखेर राख्नु होला। 300 पिबी बराबर 9% हो, 1000 पिबी बराबर तपाईँले 12% हो, 2000 पिबी 15% हो, 3250 पिबी बराबर तपाईँले 18% हो, 4500 पिबी बराबर तपाईँले 21% पुगेर तपाईँको स्टाटस स्टारजेन पुग्नुभयो। स्टारजेन्ट सोच्नुहोस्, स्टारजेन्ट पुगिन्छ। यसरी हो, तपाईँ क्वालिफाई गर्नलाई 100 पिबी गर्दाखेरि तपाईँले 25% का बोनस पाउनुहुन्छ, कम्पनीले एक्स्ट्रा बोनस दिन्छ। त्यो ग्रुप बोनस एक त एमआरपी, दोस्रो चाहिँ स्टारजेन, यो बोनस चाहिँ ग्रुप बोनस चाहिँ लिन सकिन्छ। अब यहाँ तेस्रो के छ भने डिएक्सन सिम्पल बोनस। अब हामी हेर्न सक्छौँ। अब तपाईँले रिटेल प्रफिट भन्नाले तपाईँ यहाँ हेर्न सक्छौँ हामी, यहाँ यो जुम भएको छ अमिताभ सर, मैले जुम गरेको छु, जुम भएको छ, स्क्रिन जुम भएको छ
हजुर सर, हजुर, जुम भएको छ अहिले।
अमिताभ सर? यो जुम हामी हेर्न सक्छौँ। रिटेल प्रफिट 15 देखि 25%, ग्रुप बोनस भने 6 देखि 21%, स्टार ग्रुप बोनस 25 देखि 37%, डेभलपमेन्ट बोनस तपाईँको 5 देखि 1%, लिडरसिप बोनस भनेको 15%। अब यो त आउँछ आउँछ। र यहाँ दोस्रो कुरा तपाईँको के छ भन्ने कुरामा तपाईँ आफू स्टार्जन भएर आफ्नो मुनि स्टार्जन बनाउँदै जानुभयो भने तपाईँको परमिसन, तपाईँ स्टार्जन 25% हो क्वालिफाइड, तपाईँको मुनि एउटा स्टार्जन आउँदा तपाईँ 27%मा पुग्नुभयो। यहाँ दुईवटा तपाईँको अलग अलग दुईवटा मेम्बर बनाउनु भयो अलग अलग लाइनमा दायाँ बायाँ, स्टार्जन बनाउनुहोस् 29%मा पुग्नुभयो। तपाईँ तिनवटा मेम्बर अलग अलग बनाएर एबिसी बनाउनु भयो भने, एबिसी बनाउनु भयो भने तिनजना स्टार्जनमा 31% पुग्नुभयो, तपाईँको स्टाटस स्टार रुबी। चारजना मेम्बर बनाउनुहोस् एबिसिडी, चारजना अलग अलग बनाउनु भयो भने तपाईँ 33%मा, पाँचजना बनाउनु भयो भने 35%मा, छजना बनाए बापत 37% तपाईँ स्टार डायमन्ड पुग्नुभयो। तपाईँ स्टार डायमन्ड पुगिसक्नुभयो। अब अगाडि हेरौँ हामी इक्जाम्पल। अब यहाँ बोनस फर you, तपाईँको बोनस कसरी आउँछ यहाँ अलिकति उदाहरण मैले पैसा पनि छुट्याएको छु अनि अलिकति आफै तपाईँहरू बुझ्नु होला यो कुरा। जस्तै मानौ यहाँ माथि यु लेखेछ भने माथि चाहिँ कुनै व्यक्ति छ, एउटा मेम्बर हुनुहुन्छ, उहाँको मुनि एबिसिडी चारजना मेम्बर जोइन गर्नुभयो। एउटै आफू चाहिँ पहिलो महिना जोइन हुनुभयो, जुन महिनामा आफू जोइन हुनु चारजना मेम्बर त्यो महिनामा उहाँले जोइन गर्नुभयो एबिसिडी, मतलब 100 पिबी आफू गर्नुभयो, 400 पिबी उहाँको मुनि। उहाँ चाहिँ 100 पिबी बराबर 6%, तर 300 पिबी बराबर 9%, उहाँको 500 पिबी पुग्दाखेरि 9%मा पुग्नुभयो। अब 500 पिबी त हेर्नुहोस्, पर्सनल जुन पिबी छ उहाँको 9%को बोनस आयो, त्यो 9%को पर्सनल पिबीको 12 रियाल 44 पैसा आयो। अनि जुन चारजना मुनि छन् उहाँको, त्यो चारजनाबाट उहाँको 3-3% बोनस आयो। अब टोटल त्यो चाहिँ कति आयो? 16 रियाल बोनस आयो, 16 रियाल 29% मुनिबाट गयो। अनि दुवै जोडेर 29 रियाल एउटै महिनामा उहाँको बोनस आयो, एउटै महिनामा 29 रियाल आयो। यो चाहिँ तपाईँको यसरी बोनस क्यालकुलेसन मैले हिसाब गरेर यो बोनस मैले छुट्याएको हो। दिनभरि यसैमा मैले व्यस्त थिएँ आज बोनस निकाल छुट्याउनको लागि। त्यसपछि नेक्स्ट मैले तपाईँलाई कुरा गरेँ पर्फर्मेन्स बोनस। अब यो चाहिँ के हो? अब मानौ तपाईँ 25%मा हुनुहुन्छ, तपाईँको मुनि एकजना साथी 15%मा छन्, एकजना साथी 9%, मतलब 300 पिबीवाला 9% भयो, 2000 पिबीवाला 15% भयो। अब सोचौँ, अब यो तपाईँ स्टार बन्नको लागि कति पिबी छ? यदि 100 पिबी छ, यदि 299 पिबी छ भने तपाईँ 6%मा हो। जबसम्म एक पिबी 300 पुग्दैन भने जबसम्म 9% हुने छैन। यदि तपाईँ मानव 4499 पिबी छ, एक पिबी बाँकी छ, तपाईँ स्टार्जन बन्नुहुन्न, मतलब तपाईँ स्टार्जन बन्नुहुन्न, तपाईँ मेम्बरै हुनुहुन्छ, एक पिबी पनि पुर्याउनु पर्छ। यसरी हामी बुझौँ र अझै अगाडि बढौँ। स्टार ग्रुप बोनस 25 देखि 37%। अब यो कसरी आउँछ भन्ने कुरामा तपाईँको मुनि 6 जना मेम्बर जोड्नुहोस्। यो 6 जनालाई यदि तपाईँ स्टार्जन बनाइदिनुहोस्, 1 2, जस्तै स्टार्जन 1 2 3 6 जना छन् तपाईँको डाइरेक्ट लाइनमा। अब पहिला हामी तलबाट हेरौँ। पहिला तपाईँ हेर्नुहोस्, क्वालिफाइड स्टार्जन 25% हुनुहुन्छ है। अब क्वालिफाइड स्टार्जन तपाईँ आफ्नो मुनि एकजना बनाउनु भयो भने तपाईँ 27% पुग्नुहुन्छ। फेरि हामी अलिकति माथि जाउँ, तलदेखि गिन्ती गरिरहेको छौँ, अलिकति माथि जाउँ। तपाईँको मुनि दुईजना दायाँ बायाँ स्टार्जन बन्नुभयो, अब तपाईँ कति पर्सेन्ट पुग्नुभयो? 29% पुग्नुभयो। त्योभन्दा अलिकति अझै माथि जाउँ, तेस्रो स्टेपमा पहिलो कलरको मुनि, यस आरको मुनि तिनजना स्टार्जन तपाईँ बनाउनु भयो भने त तपाईँ कति पुग्नुभयो? 31% स्टार रुबी बन्नुभयो। 31% तपाईँ स्टार रुबी बन्नुभयो। अब यो फोन पनि आइरहेको छ यति राति। अब मानौ तपाईँको 6 जना स्टार्जन तपाईँको मुनि बनाउनु भयो भने तपाईँ स्टार डायमन्ड बन्नुभयो। र वास्तवमा डायमन्डको भेल्यु नै छ। अहिले जो जो डायमन्ड छन् उहाँको फिलिङ छुट्टै होला। डायमन्ड भनेको डायमन्ड हो, डायमन्डै हो, त्यो हिरा हिरा नै हो। त यसरी हामी बुझ्न सक्छौँ डायमन्ड बन्न त पहिलो टार्गेट तपाईँ हाम्रो डायमन्डकै हुनपर्छ, एकदमै जरुरी छ। यसरी तपाईँ डायमन्ड, अब तपाईँ 6 जना साथी आफ्नो मुनि मेम्बर बनाएर त्यो 6 जनाकै 4500 4500 पिबी पुगाएर यदि पुग्यो भने स्टार्जन हुँदा तपाईँ डायमन्ड भएर 37%मा पुग्नुहुन्छ। र डायमन्ड भइसकेपछि तपाईँले डेभलपमेन्ट त्यहाँदेखि royalty for development star achievers bonus पनि पाउनुहुन्छ। डेभलपमेन्ट मतलब कसरी पाइन्छ? पहिलो जेनेरेसनबाट 5%, सेकेन्डबाट 4, त्यसपछि 3 2 1 गरी 15%। अब एउटै जुन फर्स्ट लेखेको छ फर्स्ट लेभलमा, त्यसको 10वटा लाइन छ स्टार्जेन्ट, त्यो सबैबाट 5 5 पाइन्छ, मतलब 50% बोनस भयो। त्यसको मुनि जुन 2 लेभल छ त्यसको 20वटा लाइन छ, 20वटा लाइनको फर्स्ट जेनेरेसन स्टार्जेन्ट छ, 20वटै लाइनबाट तपाईँले 4-4% पाउनुहुन्छ। यस्तै हारे यस्तै एकदमै डेप्थसम्म पाउनुहुन्छ। त्यसपछि अनि तपाईँ स्टार्जेन्ट क्वालिफाइड हुनको लागि पर्सनल 100 पिबी गर्नु पर्यो, 200 पिबी स्टार ग्रुप मतलब नन स्टार्जेन्ट ग्रुपबाट आउनु पर्यो, मतलब 300 पिबी तपाईँको भयो भने या त 300 पिबी पर्सनल गर्नुहोस् या त 100 पिबी आफ्नो गर्नुहोस्, 200 पिबी टिमबाट आए पनि तपाईँको 300 पुग्दा तपाईँ क्वालिफाइड हुनुभयो।
र अब नेक्स्ट जाउँ स्टार रुबीको बोनस। तपाईँ स्टार रुबी भन्नाले तपाईँको मुनि 3 जना स्टारजेनका 6-6 हजार पिबी पुग्दाखेरि तपाईँ मोबाइलको लागि कम्पनीले पैसा दिने 150 रियाल दिन्छ, मोबाइल किन्नु जे पनि त्यो चाहिँ तपाईँले दिन्छ। र क्वालिफाई स्टार डायमन्ड जुन हुन्छ, कम्पनीले प्रत्येक महिना प्रफिट सेयरिङ दिन्छ 2%। संसारको कुनै पनि कम्पनी छैन प्रत्येक महिना सेयर प्रफिट दिने कम्पनी कुनै पनि छैन। तर डिएक्सन एउटा कम्पनी हो जुन कि तपाईँले डायमन्ड बन्नुहोस् त, हेर्नुहोस् त डायमन्ड बनेर के फाइदा छ। डायमन्ड किन बन्नु पर्यो? तपाईँलाई 2% प्रफिट सेयर दिन्छ प्रत्येक महिना, हिसाब गरेर प्रत्येक महिना तपाईँले 2% प्रफिट सेयर दिन्छ। त्यो डायमन्डलाई मात्र दिन्छ, त्योभन्दा मुनिका पोस्टलाई दिँदैन। र डायमन्डका भन्दा माथिले सबैले दिने गर्छ। त्यही भएर डायमन्ड बन्नुपर्छ। 2 प्रफिट सेयर भनेको बहुत ठुलो रकम हुन्छ। यसरी हामी बुझ्नुपर्ने कुरा हो। र संसारको कुनै पनि कम्पनीमा तपाईँ काम गर्नुहोस्, तपाईँले 1% पनि प्रफिट सेयर दिँदैन। त्यसको नाफाबाट नाफा तपाईँले दिन्छ, कुनै पनि दिँदैन। तर डिएक्सन मात्रै संसारको एउटा कम्पनी हो कि प्रफिट सेयर दिइरहेछ। त्यसपछि अघि बढौँ। DXN opportunity sponsor at least 4 people in a month and एउटा मैले उदाहरणको लागि हेर्नुहोस्, पहिलो महिना तपाईँ 4 मेम्बर जोड्नुभयो, तपाईँको बोनस 29 रियाल आयो, 500 पिबी थियो, जना भए 16 जना र 4 जना पहिले थिए 20 जना भए टोटल पिबी, अनि 1 जना 100 पिबी सबै मिलाएर 2100 पिबी भयो। तपाईँ पुग्नुभयो 15%। अब सेकेन्ड लेभलमा तपाईँको बोनस कति आयो दोस्रो महिना? 196 रियाल आयो। तेस्रो स्टेपमा जुन यो टोटल तपाईँ ग्रुपमा अब कति मान्छे भए, तपाईँ मिलाएर 21 जना मान्छे पुगिसके तपाईँको, मतलब तपाईँको टिममा जुन छ नि, मानौ टोटली 20 जना मेम्बर, मानौ चारजना तपाईँ पहिलो महिना जोड्नुभयो, त्यो चारजनाले चार चारजना जोड्यो 16 जना, र 4 जना त थिए, 16 4 20, 21 जना हुनुभयो, त्यसरी भयो। अब यहाँनिर त्यो 16 जनाले फेरि चार चारजना मान्छे जोड्दाखेरि 16 चौको 64 जना मेम्बर जोड्नुभयो र 20 जना त थिए पहिलादेखि, 64 20 84 जना भए। अब सबैले 100 100 पिबी अब भयो। अब कति कति पिबी भयो टोटल? 8400 पिबी भयो। अब यो उदाहरणको लागि 8400 तपाईँ कति बन्नु, के भन्नुभयो? स्टारजेन। तपाईँको बोनस के आयो? 856 कतरी रियाल आयो। स्टारजेन बनेर यो तरिकाले तपाईँको बोनस आयो। यसरी तपाईँले रुबी बन्दाखेरि तपाईँको यदि एउटा ग्रुपबाट 800-800 रुपियाँ आयो भने 3 ग्रुपबाट कति होला? 8 तिरिक 2400 2500 रियाल होला। अलिकति बुझौँ, 64 जनाले चार चारजना मेम्बर जोड्यो भने 256 जना हुन्छन्, अनि प्लस 84 384। अब धेरै मान्छे भन्छन् कसरी मेम्बर जोडो, मैले जोड्न यत्रो ठुलो टिम त कसरी बनाउने? ये बाबा तपाईँ एक्लै बनाउने होइन, टिमलाई सिकाउनु पर्छ। टिम पहिला आफू पोजिटिभ हुनु पर्यो, सिक्नु पर्यो। त्यही भएर भन्छु पहिला मार्केटिङ गर्नतिर नलाग्नुहोस्, पहिला सिक्नेतिर लाग्नुहोस्। प्रोडक्ट महिना महिनामा प्रोडक्ट मजाले खानुहोस्, मजाले सिक्नुहोस्, सिकिसकेपछि बल्ल मार्केटिङ गर्नुहोस्। त्यसपछि भित्रबाट आत्मविश्वास जाग्छ तपाईँले मार्केटिङ गर्नको लागि। यो सबै गर्नुपर्छ। यसरी स्टार रुबी बनेर तपाईँले 850 रियाल फोन पनि पाउनुहुन्छ। र तपाईँले यहाँ फाइनली के छ भने 100 पिबी मेम्बर सुरु हुन्छ, त्यसपछि 4500 पिबीमा स्टारजेन्ट हुन्छ, 3 जना स्टारजेन्ट बनाउनुहोस्, तपाईँले स्टार रुबी बन्नुहुन्छ, 6 जना बनाएर डायमन्ड बन्नुहुन्छ। सोच्नुहोस्, र डायमन्ड भइसकेपछि तपाईँ महिनाको तपाईँको 50,000 रुपियाँदेखि 1 लाख 1.5 लाख रुपियाँ चाहिँ नेपाली रुपियाँ कमाउन सक्नुहुन्छ। जुन म जब डायमन्ड थिएँ मेरो 1,53,000 थियो जब इन्कम, अनि सबैले थाहा छ त्यतिखेर मेरो कम्पनी मलाई टर्मिनेट गरिदिएको थियो, म नेपाल आएको थिएँ त्यतिखेर मेरो स्यालेरी 4,000 रियाल थियो, मतलब 1 लाख थियो। अनि मैले कम्पनी मलाई जब टर्मिनेट गर्यो, मलाई कम्पनीमा राखेन, त्यो घरमा आउँदाखेरि मेरो इन्कम बढेर 1.5 लाख थियो। फेरि मैले कतार पुगेको, कतार पुगेर 15 दिन 20 दिन मैले बसेर आइरहेको छु। फेरि पुगेर मैले 28 दिन बसेर नेपाल आएको। 3 वर्ष भयो मैले नोकरी छोडेर आज मजाले फुल टाइम डिएक्सन इन्जोय फ्यामिलीसँगै छु। अहिले लकडाउनमा कति मजा आइरहेको छ, घर फ्यामिलीमा अब हुँदा कति रमाइलो छ सबै कुरा। यो पावर अफ डिएक्सन, डिएक्सनले गर्दा। त्यही भएर विश्वासको साथमा मेहनत गर्नुहोस्, 3 देखि 5 वर्ष काम गर्नुहोस्, तपाईँको जिन्दगी बदलेन मसँग आएर हिसाब किताब गर्नुहोस्। 3 देखि 5 वर्ष लगातार मेहनत गर्नुहोस्, तपाईँले यदि केही घाटा भयो भने, सफल हुनु भएन भने मसँग आएर हिसाब किताब गर्नुहोस्। तर लगातार राम्रोसँग काम गर्नु पर्यो, त्यसरी मात्रै नाम लेखाएर भएन। त्यो यसरी तपाईँ सुरु गर्न सक्नुहुन्छ। र आजको जुन मेरो टपिक्स थियो, मैले यही नै तपाईँहरू धेरै कुराहरू बुझ्नुभयो होला र मैले धेरै टाइम लिएँ, त्यसको लागि मैले क्षमा प्रार्थी छु। र धेरै समय वेस्ट भयो आज, धेरै टाइम बढी लाग्यो र केही कुराहरू पक्कै पनि बुझ्नुभयो होला मलाई आशा छ। र आजको प्रोग्रामबाट मैले यति नै भन्दै तपाईँहरू माझबाट बिदा हुन गइरहेको छु। लास्टमा नबुझेको केही क्वेसन छ भने 2 मिनट टाइम छ, तपाईँले 2 मिनटमा चाहिँ अब म्यासेज गर्न सक्नुहुन्छ, मैले एन्सर दिनेछु। सो यति भन्दै thank you for your time. We wish you all the best health.
नमस्ते, गुड मर्निङ डिएक्सन। धेरै धेरै धन्यवाद हजुर सरलाई।
Good morning DXN.
Good morning DXN. आफ्नो आफ्नो आवाज त्यहीँबाट खोल्न पाइन्छ है सर।
ल अमिताभ सर, म खोले है।
सर नमस्ते नमस्ते, गुड मर्निङ डिएक्सन सर।
नमस्ते sir, good morning DXN. Saroj सरलाई धेरै धेरै धन्यवाद, धेरै कुरा सिक्न पाइयो, एकदमै राम्रो लाग्यो आजको class. Thank you so much sir.
हजुर सर नमस्ते, गुड मर्निङ
सबैलाई धन्यवाद।
हजुर
sir.
Prem sir,
Saroj सरलाई म एउटा क्वेसन गर्न चाहन्थेँ।
Good morning DXN.
Saroj सरलाई म क्वेसन गर्न सक्छु?
गुड मर्निङ डिएक्सन।
हजुर हजुर गर्नुहोस्।
हजुर हजुर सर, सरोज सर
म्याम हुनुहुन्छ, उहाँ क्वेसन गर्दैन।
हजुर म यतै छु सर।
क्वेसन गर्न दिनु न।
ए ल ल सर, एकचोटि फेरि पूर्ण लस्सो गुड मर्निङ डिएक्सन सर।
लस्सो लस्सो फ्याफुल्ला sir, good morning DXN.
Amitabh sir भएन, अब यसमा चाहिँ एक दुईजनालाई यसो एक दुईटा क्वेसन गर्नु राम्रो हुन्छ के?
हजुर हजुर उहाँ हाम्रो स्टार एजेन्ट कुमारी मल्ल हुनुहुन्छ, उहाँले क्वेसन गर्नुहुन्छ सरोज सरसित।
गुरुजी।
ल गर्नुहोस् है म्याम।
भन्नुहोस्।
सरोज सर, मेरो क्वेसन चाहिँ यो छ, मेरो नाम रामकुमारी, हाल दोहा कतारबाट, र म क्वेसन गर्न चाहन्छु, कतिपय स्टार एजेन्ट भइसकेका लिडरहरू पनि एकदम ब्याक भएर बसेछ, उहाँहरूको लागि उहाँहरूलाई एक्टिभ गराउनको लागि के गर्नुपर्छ होला सर? केही आइडिया दिन सक्नुहुन्छ कि?
अब जुन स्टार्जेन भएर ब्याक हुन्छन् त्यसको रिजन एउटै हो म्याम कि डिएक्सन उहाँहरू चाहिँ एकदमै राम्रोसँग डिएक्सन चाहिँ बुझ्नु भएको छैन र उहाँहरू चाहिँ काम गर्दै जाँदा अरूको सपोर्टले गर्दा पनि स्टार्जन बन्न सकेका छन् है, अरूको सपोर्टले गर्दा पनि स्टार्जन भएको छन्। अब उहाँले चाहिँ एक्टिभ गराउनको लागि चाहिँ अब यो बेला त भेट्न पनि पाइँदैन, तो त्यही भएर चाहिँ त्यस्ताको लागि चाहिँ हामी परवाह गर्नु परेन। कारण के छ नि, यो फिल्टराइज हुँदै जाने हो। बुझेको मान्छे जीवनमा डिएक्सन कहिले पनि छोड्दैन। जस्तै तपाईँ हुनुभयो, म भए, धेरैजना छन् अगाडि बढिरहेछन्। अब जो व्यक्ति डिएक्सनको सिस्टम बुझ्नु भएको छैन त्यो 6 महिनामा हराउँछन्, 1 वर्षमा हराउँछन्, 1.5 वर्षमा हराउँछन्, त्यो 100% एक दिन हराइहाल्छ। त्यो अब त्यो हुनेवाला छ, तर हामी त्यसको परवाह नगरिकन हामी फेरि नयाँ क्रिएट गरौँ र उहाँको जुन मुनि छन्, स्टार्जनका मुनि छन्, यदि उहाँहरू कोही काम गर्ने साथी छन् भने उहाँहरूले चाहिँ हामी फलोअप गरौँ। भोलि जुन स्टार्जन सुतेको छ हामी उहाँको कन्ट्याक्टमा बसौँ। भोलि त्यो मुनि यदि कोही काम राम्रो गर्न थाल्यो भने पछि पछि उहाँहरू चाहिँ बुझेर गर्न थाल्छ।
Very good
Thank you so much sir, क्वेसनको answer दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु सर।
धन्यवाद।
अमिताभ सर।
हजुर सर।
एक दुईजना म्याडमहरूलाई पनि 1-2 मिनट बोल्न दिनुहोस्, उहाँहरूलाई पनि।
हजुर, उहाँ आउनुहुन्छ एउटा नेपालदेखि नै हुनुहुन्छ नेपालमा।
उहाँलाई चाहिँ अलिकति 1-2 मिनट्स बोल्न दिनुहोस्। अहिलेसम्म सुत्नु भएको छैन, निन्द्रा लागेर पनि सुनिराख्नु भएको छ, धेरै खुसी लागिरहेछ। यस्तो हुनु पर्यो, interested, so please giving sharing 2 minutes.
म अनुरोध गर्न चाहन्छु हाम्रो सुदीप सरको मिसेस अन्नु म्याम, welcome. हजुरलाई त्यो दुई शब्द बोल्नको लागि।
माइक चाहिँ अन गर्नुहोस् हजुर।
हजुर नमस्ते, गुड मर्निङ डिएक्सन।
नमस्ते, गुड मर्निङ डिएक्सन। धेरै धेरै धन्यवाद, मलाई पनि दुई चार शब्दमा राख्ने मौका दिनुभयो हजुरहरूले होइन। सरलाई पनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु।
त्यसमा पनि छैन।
ल कन्टिन्यू बोल्नुहोस् है म्याम।
र प्रोडक्ट डिएक्सनको त्यही हो। अब अर्कोचोटि भन्छु है म चाहिँ। हेलो,
हाम्रो जुन एकजना म्याम चाहिँ क्वेसन गर्नु भएको थियो उहाँलाई दिनु सेयरिङ।
ल
रामकुमारी म्याम हुनुहुन्छ।
हजुर म्याम, रामकुमारी म्याम welcome छ है हजुरलाई।
Thank you so much भन्न चाहन्छु। सम्पूर्ण जतिजना पनि हामी जुम मिटिङमा उपस्थित भएका छौँ सम्पूर्णले एकदम राम्रोसँग आज क्लास लियो र सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ पनि भन्न चाहन्छु र हाम्रो ग्रेट गुरु इडिडी भन्न चाहन्छु, किनभने आजको क्लास मलाई एकदमै राम्रो थियो। हामीले मोटिभेसनल मात्रै सुनेर हुँदैन, प्रडक्टको बारेमा लिनुपर्छ र उहाँले प्रडक्टको बारेमा, कम्पनीको बारेमा, मार्केटिङ प्लानको बारेमा एकदम राम्रोसँग लामो समय लिएर राम्रोसँग बुझाइदिनु भयो। एकदमै खुसी लाग्यो। यसरी हामीले बुझ्दै गयो भने हामी मिटिङमा बसेर मात्रै हुँदैनौँ। कतिजना सर कतिपयले कुरो स्लाइड बनाउनुहुन्छ र उहाँहरूले आफ्नोका लागि यति रातिसम्म नेपालमा धेरै राति भइसकेको छ, हामीलाई सिकाउनको लागि यति राम्रो मिटिङ क्रिएट गरेर हामीलाई सिक्नुहोस् भनेर अगाडि बढ्नको लागि हामीलाई यति जोस र जाँगरको साथमा हामीलाई सिकाइरहनु भएको छ। हामीले एकदमै सिक्न जरुरी छ। हामीले सिक्दै गयौँ भने